नमस्ते सबैलाई। आज चाहिँ नि हामी सेल डिभिजनको केही क्वेसन गर्छौँ। सेल डिभिजनबाट चाहिँ नि हरेक सीमा 1 मार्क्सको सोधिरहेको हुन्छ है त। 1 मार्क्स, म्याक्सिमम 2-3 मार्क्सको पनि गइरहेको हुन्छ। त्यसैले यसको क्वेसन चाहिँ नि मोस्ट इम्पोर्टेन्ट हुन्छ है त। अब फर्स्ट क्वेसनमा के छ त भन्दाखेरि "A cell divide in order to" भनेर भनेको छ। सेल किन डिभाइड हुन्छ त है त? अब अप्सन हेरौँ। मेन्टेन साइज अफ न्युक्लियस हो, यो पनि अब एन्सर हो है त। अब अर्को अर्को अप्सन पढौँ। मेन्टेन बल्क अफ साइटोप्लाजम, यो पनि हो। अब अर्को अप्सन पढौँ। Maintain balance between bulk of cytoplasm and nucleus है त, यो पनि एन्सर हो है त। तर यो दुइटैलाई कम्बाइन एन्सर यो छ सी नम्बरमा, त्यही भएर सी नम्बरको एन्सर हो है त। अब अर्को क्वेसन छ, "Division of chromosome without division of nucleus is called" भनेर भनेको छ। क्रोमोजोम चाहिँ नि डिभाइड हुन्छ तर डिभिजन अफ न्युक्लियस चाहिँ नि हुँदैन भनेर भनेको छ है त। अब यसलाई चाहिँ नि के भनिन्छ भन्दाखेरि इन्डोमाइटोसिस भनेर भनिन्छ है त। इन्डोमाइटोसिस हुँदाखेरि चाहिँ नि डिभिजन अफ क्रोमोजोम चाहिँ नि हुन्छ तर न्युक्लियस चाहिँ डिभाइड भइरहेको हुँदैन के, बुझिरहेछ नि? अनि अर्को क्वेसन छ, "Which of the following G is true" भनेर भनेको छ है त। अब यो question "Which of the following is true" भनेर, "Which of the following is true" है त, यो एन्सर क्वेसन यस्तो हो। अब कुन चाहिँ नि ट्रु हो भनेर सोधेको छ। Cytokinesis and karyokinesis occur together हो त? होइन। साइटोकाइनेसिस र क्यारोकाइनेसिस डिफ्रेन्ट डिफ्रेन्ट टाइममा अकर्स हुन्छ है त। साइटोकाइनेसिस एन्ड क्यारोकाइनेसिस ऱ्यान्डम हो त? होइन। फर्स्ट सुरु साइटोकाइनेसिस अनि क्यारियोकाइनेसिस आउँछ है त। अब यहाँनिर के छ त सीमा? क्यारोकाइनेसिस प्रोड्युस साइटोकाइनेसिस है त, यो हो है त। हेर है त। अब अर्को क्वेसनमा जाउँ। A karyokinesis in which nuclear membrane passes through the division cycle is भनेर भनेको छ 4 नम्बरमा है त। अब क्यारोकाइनेसिसमा चाहिँ nuclear membrane passes through the division cycle is भनेर भनेको छ। कुन चाहिँ नि साइकलमा चाहिँ त्यस्तो गर्छ भनेर सोधेको छ 4 नम्बरमा है त। अमाइटोसिसमा चाहिँ त्यस्तो टाइपको हुन्छ है त, है त। अब अर्को क्वेसन छ, "Amitosis usually occur in" भनेर भनेको छ 5 नम्बरमा। अमाइटोसिस केमा त? प्रोक्यारियोटिक है त। अमाइटोसिस भन्ने बित्तिकै प्रोक्यारियोटिक सेल भनेर सम्झिहाल है त फर्स्ट सुरु। अब 6 नम्बरको क्वेसन छ, "Equal distribution of extra nuclear substance of a cell is but only by" भनेर भनेको छ 6 नम्बरमा है त। अब यो चाहिँ नि extra distribution of extra nuclear substance केमा हुन्छ त भन्दाखेरि, के कुन बेलामा हुन्छ त भन्दाखेरि साइटोकाइनेसिस हुँदाखेरि हुन्छ है त। अब साइटोकाइनेसिस भने के हो भनेर भन्नु होइन, सेलको डिभिजन हुने चाहिँ साइटोकाइनेसिस है त, न्युक्लियसको डिभिजन हुने क्यारोकाइनेसिस। अब 7 नम्बरमा क्वेसन छ, अ सोमेटिक सेल भनेर भनेको छ। अब सोमेटिक सेलले के गर्न सक्छ त भनेर भन्दाखेरि can undergo mitosis, mitosis जान्छ तर मियोसिस जान सक्दैन है त। यति कुरा चाहिँ नि बुझिराख। सोमेटिक सेल होइन चाहिँ नि माइटोसिस जान्छ, मियोसिस जाँदैन भन्ने सम्झ्यो। त्यति सम्झेपछि पुगिगयो तिमीहरूलाई, मोर देन इनफ। अब 8 नम्बरमा छ, "Meiosis in higher plant can be studied in" भनेर भनेको छ। मियोसिस चाहिँ नि कसरी हेर्न सकिन्छ हायर प्लान्टमा भनेर सोधेको छ 8 नम्बरमा होइन। अब माइक्रोस्पोर मदर सेलबाट चाहिँ नि हामीले चाहिँ नि मियोसिस हायर प्लान्टमा हेर्न सक्छौँ है त। अब 9 नम्बरमा छ, "Mitosis can occur only in" भनेर भनेको छ 9 नम्बरमा है त। अब ह्याप्लोइड सेलमा नि हुन्छ, डिप्लोइड सेलमा नि हुन्छ, त्यसो भए बोथ भयो होइन। अब अर्को नि अप्सनहरू छ क्या, डिफ्रेन्ट अप्सन दिएर सेम क्वेसन त दिन सकिहाल्छ तिमीहरूलाई होइन। अब mitosis vegetative cell, reproductive cell र mature cell all of the इजमा चाहिँ नि अकर्स हुन्छ है त। अब अर्को क्वेसन छ 10 नम्बरमा, "Mitosis is absent in" भनेर भनेको छ। माइटोसिस केमा एब्सेन्ट हुन्छ त है त? अब माइटोसिस प्रेजेन्ट हुने त तिमीहरूले सबै भर्खरै पढ्यो, तर एब्सेन्ट हुने पनि हुन्छ नि त। बोन सेलमा चाहिँ नि हुँदैन है त माइटोसिस, बोन सेलमा मियोसिस हुन्छ। अब अर्को क्वेसन छ, "What plant material is best for studying mitosis in classroom" भनेर भनेको छ। तिमीहरूले स्कुलमा पनि त्यो माइक्रोस्कोपमा राखेर हेऱ्यौ होला नि त होइन, रुटको टिप्सहरू है त। ओनियनको त्यसमाथि नि ओनियनको रुट टिप लाएर हेऱ्यो होला तिमीहरूले है त। यहाँनिर अर्को अप्सन के छ त? ओनियनको रुट टिप है त। अब तिमीहरूले त हेरिरह होला नि त, क्लास 11 अथवा 12को प्र्याक्टिकलमा गर्दाखेरि माइक्रोस्कोपमा हालेर त्यो प्याजको जरा हेऱ्यो होला नि त त्यो है त।
हेरेको छैनौ भने त मैले के नै भन्नु र। अब अर्को क्वेसन छ, best material for studying meiosis is भनेर भनेको छ, एन्थर अफ ओनियन है त। अर्को अप्सन के लाउन सक्छौ त भन्दाखेरि माइक्रोस्पोर मदर सेल मियोसिस, अघि नै गरिसकेको क्वेसन है यो, इम्पोर्टेन्ट। अब अर्को क्वेसन छ, a diploid living organism develop from zygote by which type of repeated cell division भनेको छ। डिप्लोइड लिभिङ अर्ग्यानिजम चाहिँ नि जाइगोट बन्दाखेरि कुन चाहिँ सेल डिभिजन हुन्छ भनेर 13 नम्बरमा तिमीहरूलाई सोधेको छ है त। माइटोसिसबाट चाहिँ नि हुन्छ है त। अब अर्को क्वेसन छ, mitosis is the process by which eukaryotic cell भनेर भनेको छ 14 नम्बरमा है त। मल्टिप्लाई गर्ने है त, माइटोसिस भन्ने बित्तिकै मल्टिप्लाई भनेर सम्झिहाल है त। यति कुरा चाहिँ सम्झिनु पर्यो तिमीहरूले। अब अर्को क्वेसन छ, significance of meiosis lies in भनेर भनेको छ। सिग्निफिकेन्स कुन बेला चाहिँ नि हुन्छ भनेर भनेको छ है त। कति 15 नम्बरमा कुन बेला हुन्छ त भन्दाखेरि अब यहाँनिर प्रोड्युसिङ जेनेटिक भेराइबिलिटी यो बेला हो। Maintaining consistency of chromosome number during sexual reproduction यो पनि हो है त। अनि अर्को reduction of chromosome number to 1/2 यो पनि हो। अल अफ the हो है त यसको एन्सर चाहिँ नि। अब के छ त भन्दाखेरि 16 नम्बरमा क्वेसन है त, in which mitosis does not occur, mitosis occur नहुने केमा हो भनेर सोधेको छ 16 नम्बरमा। के तमा त ब्याक्टेरियामा है त। ब्याक्टेरियामा चाहिँ नि हुँदै हुँदैन, माइटोसिस अकर नै हुँदैन। अनि mitosis and meiosis do not occur in भनेर भनेको छ। अब डिभिजनै नहुने केमा हुन्छ त? अब त्यो त तिमीहरूले भन्नु पर्यो, मोनेरा है त, किङडम मोनेरा। अब अर्को क्वेसन छ, माइटोसिस वाज डिस्कभर्ड बाई भनेर भनेको छ। माइटोसिस कसले डिस्कभर गरे हो त है त? अब 18 नम्बरमा त्यही सोधेको छ, स्टार बर्गरले है त। कहाँ छ? बी नम्बरमा छ। अब अर्को क्वेसन छ, the total time taken by a parent cell to divide into daughter cell भनेर भनेको छ। टोटल टाइम कति त भने हो भन्दाखेरि त सेल साइकल टाइम भन्छन् है त, टोटल टाइमलाई त्यो डिभाइड हुने भएर डटर सेल बन्नु टाइमलाई सेल साइकल टाइम भनिन्छ। The correct sequence, यो करेक्ट सिक्वेन्स तिमीहरू आफै भन त, एकचोटि एकचोटि प्र्याक्टिस गर त, यो इम्पोर्टेन्ट हो है त, यो इम्पोर्टेन्ट हो। G1S G2M, B नम्बरमा छ answer. Longest stage in division phase is भनेर भनेको छ। लङ्गेस्ट स्टेज कुन हो त? 29 नम्बरको प्रोफेज चाहिँ नि लङ्गेस्ट स्टेज हो है त। तिमीहरूले डिफ्रेन्ट फेज पढायो होला नि, प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेजहरू। लङ्गेस्ट फेज प्रोफेज, यो इम्पोर्टेन्ट है त, लङ्गेस्ट फेज भनेको कुन हो भनेर 22 नम्बरको नि। अब होइन, 22 नम्बरमा हेर त अर्को नि अप्सन छ, G1 भन्ने अप्सन छ, G1 लाउने है त। यदि प्रोफेज र G1 दिएछ भने हामीले G1लाई कन्सिडर गर्ने होइन, यदि G1 दिएको छैन भने चाहिँ नि हामीले प्रोफेजलाई लाउने है त। अब यसको पनि डिफ्रेन्ट टेक्निकहरू छ, मैले त यत्तिकै लगाइदिएँ होइन। अब फेरि हामी अर्को जाऊँ 22को। अब यहाँनिर त G1 भन्ने नै छैन नि त यो चारवटा अप्सनमा, त्यही भएर प्रोफेज लाउने है त। तर G1 छ भने G1 चाहिँ लाउनु पऱ्यो है, यो चाहिँ नि मोस्ट इम्पोर्टेन्ट त्यही भएर मैले अघि नै भनिसकेँ। अब अर्को क्वेसन छ 22को, 22कै अर्कै अप्सन भएको है त। अब यसमा चाहिँ के छ त भन्दाखेरि प्रोफेज छ, मेटाफेज छ, मेटाफेज छ, प्रोफेज I छ है त। प्रोफेज फर्स्ट लाउने है त। यदि अप्सनमा G1 छ भने G1, त्यसपछि प्रोफेज I छ भने प्रोफेज I, नभए प्रोफेज लाउने है त। अब सर्टेस्ट फेज यिनीहरू चारवटा मध्ये मात्रै तिमीहरूले खोज्न पर्यो है त, सर्टेस्ट फेज। अब G2 phase भने चाहिँ सर्टेस्ट फेज भयो है त। अब यहाँनिर 23 नम्बरकै अर्को अप्सन दिएछ, यिनीहरू मध्येमा चाहिँ नि सर्टेस्ट भन्न खोजेको हो क्या तिमीहरूले। एमसिक्यूमा मोस्ट प्रोभाबल क्वेसन लाउने हो नि त, एन्सर लाउने हो नि त होइन। अब एम फेज है त, सर्टेस्ट फेज एम फेज हुन्छ अरूभन्दा नि। अब यहाँनिर छ प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज मध्ये सर्टेस्ट फेज कति नम्बरमा कुन हो त है त? यो चाहिँ नि एनाफेज है त, सर्टेस्ट फेज। त्यही भएर सेल डिभिजन चाहिँ तिमीहरूले एकचोटि राम्रोसँग पढ्नुपर्छ। अब लङ्गेस्ट फेज कुन हो भनेर सोधेको छ 24मा, हेर 24मा लङ्गेस्ट फेज इन्टरफेज है त। अनि अर्कोमा त इन्टरफेज नै छैन, त्यसपछि कुन लाउने त 24 नम्बरमा अर्को कुन हुनसक्छ त भन्दाखेरि अब यति मध्ये चाहिँ नि G1 हुन्छ है त, सर्टेस्ट फेज G1 हो।
ए को एन्सर है त। अब the most variable stage in cell cycle is भनेर भनेको छ। भेरिएबल भइराख्ने स्टेज चाहिँ नि कुन हो त? 25को कुन हो त भन्दाखेरि ए, जी1 फेज है त, भेरिएबल भइरहन्छ। अब अर्को क्वेसन छ, the longest stage in prophase I of meiotic cell division is भनेर भनेको छ। लङ्गेस्ट स्टेज प्रोफेज आईको कुन हो, कुन स्टेजमा हुन्छ भनेर भनेको छ है त। अब 26 नम्बरको छ। अब यसको चाहिँ नि प्यासेन्टाइन हो है त स्टेज, प्यासेन्टाइन स्टेज। अब अर्को क्वेसन छ 27मा, in which of the phase protein for simple fiber formation are synthesize भनेर भनेको छ 27मा। अब यसकोमा चाहिँ नि के हो त भन्दाखेरि जी2 फेज हो है त यो चाहिँ नि। ल, हामी 30 नम्बरसम्म गरौँ अनि अहिलेलाई छोडौँ है त। अब 28मा छ, synthesis of RNA and protein occurs at which of the phase of cell cycle भनेर भनेको छ है त। कुन हो त भन्दाखेरि जी1 फेज हो है त। अब अर्को क्वेसन छ 29को है त, synthesis of histone occurs at which phase of cell cycle भनेर भनेको छ है त। कुन फेज अफ सेल साइकल हो त भनेर सोधेको छ 29 नम्बरमा है त। यो G1 phase. Transcription occurs during भनेर भनेको छ। ट्रान्सक्रिप्सन कति बेला अकर्स? इन्टरफेज। अब यति मध्ये चाहिँ नि कुन त भन्दाखेरि यो जी1 फेज है त। अब हेर, मैले तिमीहरूलाई भनेर कति रातिको कति 10, 11 बजेर 10 मिनटसम्म पढाइरहेको छु है त। ल, आजको लागि चाहिँ नि भिडियो यति नै हो। तिमीहरूले राम्रो गरिरहेछौ, राम्रोसँग पढ्नु, क्वेसनहरू गर्नु है। के आएन भने मलाई सोध्नु। मेरो इन्स्टाग्राम आइडी चाहिन्छ भने चाहिँ नि OG-PARBAT Parbat 94 छ। मेरो वाट्सएप चाहिन्छ भने मैले लिङ्कमा डिस्क्रिप्सन दिएको छ, डिस्क्रिप्सन पढ अनि हेर है त, मलाई कन्ट्याक्ट गर्न सक्छौ।